यहाँको इन्ट्रान्स चाहिँ यस्तो छ है। निदाइसक्यो के त्यो बोल्दैन त। सही सही सही। ओके गाइज, हामी चाहिँ पोखराबाट अब चितवन आइपुग्यौँ। यहाँ चाहिँ यसो चितवनको कोसी भनौँ न, कोसी नै भनौँ, के भनिन्छ यसलाई, यो हेर्न आएको छौँ। यहाँ चाहिँ डेटिङ स्पट भनेर भन्छ अरे। यहाँ चाहिँ अब यत्रो ठुलो ठुलो छ, यहाँ हेर्नुहोस्, यो सबै अस्तिको बाढीले उखेलेर फालिदिएको छ होइन। यहाँ चाहिँ प्रायः टिकटकर्सहरू बेसी छन्, टिकटकहरू बनाइरहेको हुन्छन्, सर्ट्स भिडियोहरू के के। अब हामी चाहिँ यहाँ आएर हामी खान्छौँ आइसक्रिम। आइसक्रिम खाएर अनि हामी जान्छौँ सौराहातिर। आज हामी त्यहाँ रुम स्टे गर्नेछौँ। त्यहाँ रुम स्टे गरेर त्यहाँ आज रमाइलो गरेर भोलि चाहिँ घर फर्किन्छौँ। आज चाहिँ यहाँको दृश्य यस्तो छ। हाम्रो साथीहरू अगाडि अगाडि, हामी चाहिँ पछाडि पछाडि। यो चाहिँ टिकटकको लागि सङ्ग्स चुज गरिरहेछन् चरवाले। अनि यता चाहिँ अब बडा सोख भइरहेछ भिडमा आउनलाई, त्यही भएर यसो नगरपालिकाको कर्मचारीलाई भिडियो बनाइदिँदै। यहाँ चाहिँ यहाँ टिकटक सुरु भइहाल्यो हाम्रो सरहरूको। नाच्दिने हो हामी, नाच्दिने हो। ओ यहाँ एउटा ठुलो मूर्तिकला छ नि त, यो यहाँबाट चाहिँ अलिक क्याप्चर भएन, त्यहाँ छ। यहाँ त सही छ नि त, यहाँ टिकटक चलिरहेछन् हाम्रो साथीहरू। यहाँ चाहिँ यस्तो छ बाटो, यो त पुरै त्यो ज्वालामुखी भन्छु के एउटा खसेर यस्तो भएको जस्तै छ त। उल्पिण्ड, उल्कापिण्ड भन्छ नि, त्यो खसेर यस्तो। ओइ हामी सक्छौँ जान? ओइ मेरो मोबाइल यहाँ छ, झर्छ, म त सक्छु कि सक्दिनँ। Let's try, I will try my best. हे भगवान्, ओइ सही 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 हैट सकेछु। हाम्रो एकजना साथी चाहिँ त्यहाँ बसिरहेछ कि, ऊ त्यहाँ एकैजना छ नि, हो त्यहाँ बसिरहेछ। हामी चाहिँ यता भिडियो खिच्न आएको थियौँ। त्यो चाहिँ के सोचिरहेछ होला जस्तो लाग्यो भने त्यो खोलामा नुहाउनु कि ननुहाउनु, हगेको
खोलामा नुहाउनु कि ननुहाउनु? नुहाउनु होइन, गर्लफ्रेन्डले छोडेपछि एक्लै।
छु कन्डो धुनु कि नधुनु, त्यही सोचिरहेको छु।
पानी आउँदैछ क्या हो? तिनतिरको पानी आउँदैछ क्या हो? एकतिर उताबाट, एकतिर उताबाट।
यो बिचमा त्यो छ क्या टापु, तर सही छ। ओ ओ हेलो हेलो ओ कान्छे, हेलो, निदाइसक्यो के त्यो बोल्दैन त। जम जम जम, त्यो रिसाएको छ, त्यो रिसाएको छ, म बुझिसकेँ।
राइटको लागि
हामी बोलाइनौँ नि, हामी बोलाइनौँ नि, रिसाएको छ। जा बोलाएर आइज। यही सक्छ, यही सक्छ, अरू कोही सक्दैन। बोकेर आइज है, सुन्दैन पानीको त्यो लहरले। ओ फोटोसुट भइसक्यो त।
20 लाख पर्छ यसलाई।
खै कति वर्ष थाहा छैन रे मलाई, बाइकको बारेमा त्यति ज्ञान छैन। अब यहाँबाट चाहिँ हामी जान्छौँ, कहाँ जाने? ए सौराको त्यो थारू बस्ती, थारू भिलेज होइन, त्यहाँ चाहिँ अब म त कहिले गएको छैन, हाम्रो यो दोस्त चाहिँ गएको छ। मतलब सुनेको त छौ नि, म सुनेको पनि थिएन। म चाहिँ त्यसको भिलेजमा गएको छु है फेरि, त्यो धुर्मुसको, त्यो धुर्मुसले बनाइदिएको छ नि,
म त गएको थिएँ। त्यो त धेरै भित्र हो।
अब त्यही त कता छ, तर गएको छु। राम्रो थियो यार, एकै नासको घर थियो सबै। हाम्रो सामान चाहिँ यहाँ छ, ल ठिकै छ, अल is okay. कतिखेर आउँछ? ओइ जामै, ओइ जाउँ चटपटे खाएर आऊँ।
यहाँ पाइन्छ ल।
पाइन्छ होला,
यहाँ त्यो चाउमिनहरू दिएको छ नि।
सुन्नु न, चटपटे पाइन्छ?
अर्डर देऊ त केटा, कस्तो कस्तो म त खाएको छैन।
के चटपटी त चटपटी एक दुई अहिले कतिजना छ?
कुन चटपटे कस्तो चटपटे।
पाँचजना होइन। गरि नसक्यो त।
हाम्रो बाइक चाहिँ सही स्टेसनमा छ यार। ओइ आइज न। यहाँको इन्ट्रान्स चाहिँ यस्तो छ है, यहाँबाट इन्ट्रान्स हुन्छ। त्यसपछि यहाँ हाम्रो थारूहरूको यस्तो पौराणिक सेम त्यो छ है। थारूहरूको कल्चरल हुन्छ नि, यस्तो छ पुरै। अब यस्तो त हामी सुनसरीहरूको पनि सेम यस्तै यस्तै हुन्छ है। हुन त इन्ट्रान्स पनि एकदम सही छ, भव्य छ इन्ट्रान्स। त्यसपछि चाहिँ हामी यहाँ इन्टर हुन्छौँ भिलेजमा। इन्ट्रान्समै हाम्रो थारूको। ओके गाइज, यहाँ चाहिँ प्रोग्राम सुरु भइसकेको छ। हामी चाहिँ अब दर्शक भएर हेर्न जाँदैछौँ। ओके, फुल चिल रहेछ यार।
ए सरी सरी सरी।
ए ओके, थाहा नै भएन त, हामी यहाँ भन्नु पऱ्यो त्यसो।
ए नै त होटलमा चाहिँ त।
सौराको कल्चरल डान्स है।
कुर्सी ल्याएर यहाँ बस्दा मिल्छ होला।
हामी कहाँ जाउँ न, त्यहाँ बस्दा नि हुन्छ होला त, त्यहाँ बस्दा नि हुन्छ हौ।
कुर्सी ल्याएर यहीँ बस्नु न।
सही सही सही। ल अब थारू भिलेज पनि हेऱ्यो, सौराहाको थारू भिलेज। अब हाम्रो अर्डर भइरहेछ अहिले, अझै आधी घन्टामा हुन्छ होला। आज चाहिँ हामी के के हेऱ्यौँ भने यो डान्डे डान्स हेऱ्यौँ, अनि त्यो डान्डिया डान्स चाहिँ हेऱ्यौँ। अरू चाहिँ अहिले छैन। यहाँको चाहिँ भिलेज यस्तो छ है, भित्रको यस्तो छ। पार्टी चलिरहेछ उता, हाम्रो रुम चाहिँ उतातिर छ।
Tomorrow.
Hello guys, good morning and namaste everyone. So आजको हाम्रो मर्निङ चाहिँ सौरा भिलेजमा भन्ने ठाउँमा भएको छ। यो हिजो रातिको रमाइलोले आज अलिक ढिलो उठ्यो। अब अहिले हामी केटाहरू सबैजना रेडी भइरहेछन्। यहाँबाट हामी जान्छौँ। आजको सफारी बुकिङ भएको छ 7 बजेको, 7 बजिसकेको छ, केटाहरू निस्केको छैन। अनि यस्तो छ है सौरा भिलेजको यो भित्रको ठाउँ। यो चाहिँ एउटा होटेल जस्तो हो, भिल्ला भन्छन् नि एउटा, त्यही भिल्ला जस्तै हो। यहाँ चाहिँ अब यस्तो यस्तो छ, थारू टाइपको रहेछ क्या। हिजो राति त्यति देखाउन पाइएन, त्यही भएर आज अलिअलि देखाइरहेको छु।
पुरानो पुरानो गडीको चक्काहरू भन्छ नि, त्यही राखिरहेछन्। मार्क्स त्यहाँ छ भित्र, जान दुई तिनवटा लिएर आइज।
कहाँ कुन छोलामा छ?
त्यो सुरजको साइडमा छ। यस्तो छ हाम्रो दुईवटा रुम लिएको, एउटा यो अनि एउटा यो। यो पनि सेम त्यस्तै छ। केटाहरू रेडी भइरहेछ।
होइन, मैले त जा भने
यो यस्तो छ, एसीवाला रहेछ नि त, त्यही भएर अलिक रुम भाडा बेसी लियो।
ट्याक्टर सानो पूजासुजा गर्नु जान्छु जाँदैन अनि म यता आइहालेँ।
यस्तो छ।
यो सकेपछि दसैँ सकेपछि जान्छु भनेको थियो।
अब यस्तो छ ठाउँहरू, त्यति त देखाउन लायकको छैन।
मलाई ठिकै छ नि त, गए पनि जा नगए पनि मलाई के छ, घर तेरो लागि।
त्यही हो, केटाहरूको सबै यो लगेजहरू ब्यागहरू चाहिँ सबै फालिरहेछन्। ओइ छिटो रेडी हौँ न हौ,
भएन र।
आइज फोटो खिच्दै मेरो।